दलहरूको हामीले हेरिसक्यौँ, सबै दलहरूलाई हामीले अहिलेसम्म साथ दियौँ। हामीले दिनरात हामी नभनिकन हामी क्रान्ति पनि गऱ्यौँ, तर केही पनि भएन। तर अब एकचोटि चाहिँ आम जनता पार्टीलाई साथ दिएर सम्पूर्णले विचार गरौँ। एकचोटि सबैजनाले गण्डक प्रदेश आम जनता पार्टीले एकपालि खानुपर्छ भन्ने मलाई लाग्छ। र अहिले महिलाहरूको एकदम धेरै सहभागी राजनीतिकमा हुन आवश्यकता छ, किनभने देश डुबिसकेछ, हाम्रो नेपाल खोक्रो परिसकेछ सबै दलहरूले गर्दा। अब महिलाहरूले एकदम राजनीति गर्न आवश्यकता छ। 51% महिलाहरू राजनीतिमा आउने र महिलाहरूले राजनीति गर्ने, देश बचाउने र जोगाउने महिलाहरूको हातमा हुनुपर्छ भनेर मलाई लागिरहेको छ। सम्पूर्ण दिदीबहिनीहरू, आमाहरू, दाजुभाइहरू सम्पूर्णले के सोचौँ भने अब जति पनि सङ्गठन गर्नु छ आम जनता पार्टीको, सबैजनाले एकजुट भएर गण्डक प्रदेशमा आम जनता पार्टीलाई सबैजनाले साथ दिन आवश्यकता छ। त्यसैले अब महिलाहरूलाई यति मात्रै छ कि महिलाहरूको लागि सम्पूर्णले महिला सङ्गठनमा साथ दिनु हुनुहुन्छ भन्ने मैले आशा गर्दै यस गण्डकी प्रदेशमा महिलाहरूको धेरै धेरैभन्दा धेरै सहभागी हुन आवश्यकता छ। सम्पूर्णलाई मैले के भन्छु भने अबको 84मा आम जनता पार्टीले देश बनाउनु पर्छ, एकचोटि प्रभु शाहको नेतृत्वमा देश रहनुपर्छ। सबैजनाले एकदमै मनदेखिबाटै आम जनता पार्टीलाई हातमा हात साथमा साथ राखेर हातीमालो गरेर आम जनता पार्टीलाई देशको नेतृत्व दिन लगाऊ। त्यसैले अरू पार्टीहरूले हामी पनि अहिलेसम्म रलमल भयो, हामीले पनि बुझिएन। अहिले बुझ्दै आउँदाखेरि आम जनता पार्टी जस्तो ठुलो राम्रो अहिलेसम्म कुनै ठाउँमा भ्रष्टाचारी भनेर नाम नआएको नेता भनेको प्रभु शाहज्यू मात्रै हुनुहुन्छ। सबैजनाले एकचोटि हातमा हात साथमा साथ दिएर 84मा उहाँलाई देशको नेतृत्व सुम्किने एकदम आवश्यकता देख्छौँ हामीले। त्यसैले हजुरहरू सम्पूर्णलाई आशा गर्दैछौँ कि गण्डक प्रदेशमा हाम्रो पार्टी अगाडि बढाइदिनु हुन मैले निम्न अनुरोध गर्दछु।
कम्तीमा एउटा ज्यालादारी मजदुरको तलब दिनको 2000 सम्म चाहिँ हुनुपर्छ र कम्तीमा औद्योगिक विकास, औद्योगिक क्षेत्रतिर काम गर्ने मजदुरको तलब 30,000 सम्म हुनुपर्छ। यति भयो भने केही न केही अब मजदुरको सास आउँछ, अलिकति अब जीविका उपकरण चल्छ, नभएदेखि अब हुँदैन। यो जटिल अवस्थामा देश हाम्रो अहिले जटिल मोडमा छ। यसै गरी हाम्रो आम जनता पार्टीले उठाएको मुद्दाहरू पनि हुन्। मजदुरहरूको तलब वृद्धि गर्नु पर्यो, जेलादारी मजदुरको चाहिँ जेला बढाउनु पर्यो र अहिलेको व्यवस्था छ नि हाम्रो यो भ्रष्टाचारी व्यवस्था छ, अहिले सरकारको चाहिँ लुटकारी व्यवस्थालाई अन्त्य गर्नु पर्यो, आम जनताको शासन कायम गर्नु पर्यो भनेर हामीले चाहिँ अहिले देशव्यापी रूपमा चाहिँ हामीले आम जनता पार्टीले विरोध गर्दै आएका छौँ, सबैलाई थाहा छ। यसै गरी हामीले अब सडकमा चाहिँ आगो बाल्ने अवस्था आएको छ। हाम्रो मजदुरहरू भोकै मरेका छन्, देशमा उद्योग धन्दा छैन, कर कारखाना छैन, यहाँ डिग्री पढेका चाहिँ युवाहरू चाहिँ विदेश गएका छन्, यहाँ चाहिँ भविष्य नदेखेर भएका उद्योग व्यवसाय पनि चलेका छैनन्। अब के गर्ने ल, यो व्यवस्थालाई हामीले कसरी हुन्छ अलिकति अहिले परास्ता गर्नुपर्छ भनेर हामीले अब सबैतिर आवाज उठाएका छौँ, देशव्यापी सबै प्रदेशतिर। अब आम जनताको शासन कायम गर्नुपर्छ, आम जनता पार्टीको शासन कायम गर्नुपर्छ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दै।
हस् त, बिदा जान चाहन्छु। क्रान्तिकारी अभिवादन। हस्।
संकटको दलदलबाट देश बचाउन सम्भव छ। हो, संकटको दलदलबाट देश बचाउन सम्भव छ। उठौँ जागौँ साथी हो, देश बनाउन सम्भव छ।
नपाएर किसानहरू पनि पिर मर्कामा छन्। उनीहरूलाई पनि खाद मल बाई इन्डिया लगायतका अरू मुलुकहरूबाट सहजै उपलब्ध गराउँछु भन्छन्, तर त्यहाँका सुरक्षाकर्मी प्रहरी प्रशासनले दिन दहाडै डकैती गरे जस्तै किनेर ल्याएको मल खाद पनि सजिलैसित ल्याएर आफ्नो खेतीपाती गर्न दिँदैन। यो भ्रष्टाचार होइन भने के हो प्रधानमन्त्री ज्यू? अर्को हेर्नुहुन्छ भने शिक्षामा त्यस्तै छ। हाम्रो देशको शिक्षाको स्तर हेर्नुहोस्, अरूभन्दा पनि मधेस प्रदेशका जनतालाई, मधेस प्रदेशका विद्यार्थीलाई यति थिचोमिचो पारिएको छ कि त्यहाँका विद्यार्थीहरू राम्रोसँग पढ्न सकेका छैनन् र राम्रोसँग पढ्न नसकेको कारण अहिले एसईको रिजल्ट तपाईँहरूले साक्षात हेर्न सक्नुहुन्छ। यो सबै सरकारको कमिसन खोरीको खेलले गर्दा हो। म सरकारलाई फेरि पनि सोध्न चाहन्छु, यो भ्रष्टाचार होइन भने के हो? म अर्को त्यस्तै जानुहुन्छ, स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यमा हेर्नुहुन्छ भने हाम्रो देशमा 100 आइटमभन्दा बढी औषधि निशुल्क दिने प्रतिबद्धता यो सरकारले गरेको छ, तर तपाईँ जानुहुन्छ कुनै पनि स्वास्थ्य चौकीमा एउटा पनि औषधि निशुल्क पाएको कन्डिसन छैन। यो पनि कमिसन खोरीको खेल हो। म सरकारलाई फेरि पनि सोध्न चाहन्छु, यो भ्रष्टाचार होइन भने के हो? तपाईँले खालि ठुलो ठुलो लामो लामो भाषण दिएर हुँदैन, सरकार प्रधानमन्त्री ज्यू, गरेर देखाउनु पर्यो। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्नलाई सजिलो छ, तर त्यो जुन भए कथनीमा छ त्यो कर्नीमा लागू गर्न धेरै गाह्रो छ। हामी सबै तपाईँको खेलबेल हेरिराखेका छौँ। जनता अब जागिसक्यो, आफ्नो अधिकार मागिसक्यो। अब हामी जनता चुप लाएर बस्नु हुँदैन। तपाईँ सम्पूर्ण हामीहरूलाई साथ दिनुहोस्। हामी प्रत्येक आन्दोलनमा आवाज अगाडि बढाउँदैछौँ। हाम्रो माननीय अध्यक्षज्यूको अगुवाईमा हामीले विभिन्न आन्दोलनहरू, हाम्रो अध्यक्षज्यूले सडकदेखि सदनसम्म आन्दोलनहरू ठानिसक्नु भएको छ र त्यसमा तपाईँहरू सम्पूर्णको साथ सहयोगको आवश्यकता छ। हामी जनता नजागे, हामी आफ्नो अधिकारको लागि नलडे कसले लडिदिने? यति भन्दै म हजुरहरूलाई यहाँ उपस्थित हुनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
मित्रहरू, म यो भेलाको सफलताको शुभकामना दिन आएको छु। यो भेला गण्डकी प्रदेशमा आम जनता पार्टीको भेला भइरहेको छ। यो आम जनता पार्टी सानो त्यान्द्रो हिजो हामीले उद्घोष गर्यो, अब देशमा तेस्रो जनआन्दोलनको जरुरी छ र यो एजेन्डा यो देशको एउटै मात्र पार्टी आम जनता पार्टी सबैले भन्थ्यो त्यो बेला छोटी मुख बढी बात। यो देशले विभिन्न आन्दोलनहरू, जनयुद्ध, 46का आन्दोलन, विभिन्न जातीय आन्दोलनहरू, विभिन्न आन्दोलनहरू गरे, विभिन्न परिवर्तनहरू भए र केही अगाडि भएको जनयुद्धपछि गणतान्त्रिक आन्दोलन जुन संविधान सभाबाट संविधान बन्यो, त्यो संविधान भर्खर मान्छेका जिउमा लतपतिएका रगतबाट बनेका संविधान, जनताका पीडाका संविधान नेताहरूले त्यही भन्थे। तर देशभरिबाट जनताहरूले दिएका सुझावहरू कसैले त्यो पोका खोलेन। यसको प्रमाण हिजो विराटनगरबाट शेखर कोइराला काङ्ग्रेसका नेता, हामी हिजो जनयुद्ध लड्दाखेरि काङ्ग्रेस सामन्ती पार्टी हो, फाटा पार्टी हो, झुट बोल्ने पार्टी हो, तर त्यस पार्टीका वरिष्ठ नेता, सिनियर नेताले कमसेकम यो स्वीकारे, जनताले पठाएका सुझावहरू हामीले एउटा पोका पनि हेरेनौँ। तर हामी जनताका पार्टी भन्थ्यौँ, जसको बदौलत संविधान बन्यो। माओवादीको नेताले अहिलेसम्म कहिले स्वीकारेन हामी जनताको सुझाव अनुसार यो संविधान बनाएका छौँ। देशैभरिबाट लिएका संविधानका त्यो सुझावहरू संविधान बनाउने क्रममा त्यो सुझावहरू हामी खोल्यौँ, जनताले भनेका चिजहरू हामी मनन गऱ्यौँ र त्यो संविधानमा राख्यौँ। यो संविधान सभा बन्दाखेरि 601 सांसद मध्ये, संविधान सभाका सदस्य मध्ये हाम्रो आम जनता पार्टीका आदरणीय अध्यक्ष उहाँको मात्रै इन्कारी थियो, उहाँले मात्रै सही छाप गर्नु भएन, बाँकी 600 जनाले खाएर संविधानमा हस्ताक्षर गरे, नियत खराब गरेर हस्ताक्षर गरे। हिजोसम्म संविधान संशोधनसम्म नस्वीकार्नेहरूले आज कमसेकम संविधान संशोधनको नाममा सत्ता लम्ब्याउने खेलमा अगाडि बढिरहेका छन्। तर हामी तपाईँ क्लियर के हो भने यो संविधान संशोधनले काम चल्नेवाला छैन। यदि कपडा धेरै पुरानो भयो भने जति टालटुल गरे पनि एउटा गीत छ नि, फाटेको जालैले चेकेको चेके पनि छोर्ल्याङ्गी देखेको। देशमा व्यापक भ्रष्टाचार छ, कमिसन खोरी छ, नीतिगत भ्रष्टाचार छ, रङ बिरङका लुट आतंकहरू छन्। त्यो भावनाले यो संविधान पूर्ण रूपमा नफेरिकन जनताको फेरि कल्याण हुनेवाला छैन। त्यो भावनाले यो संविधानलाई पूर्ण हामीले त दाह संस्कार नै गर्यो, तर तपाईँ हामी अब देश एउटा एजेन्डामा मात्रै यो संविधानलाई निकालेर अर्को नयाँ संविधान जनमुक्ति संविधान बनाएर अगाडि जानुपर्छ। पिपलको बरको बिउ सानो हुन्छ, तर दुनियाँमा सबभन्दा ठुलो बोट पिपल बरको हुन्छ। त्यो भावनाले हाम्रो पार्टी हिजो नपत्याउनेहरूले अब बल्ल पत्याउन थाले, हाम्रा एजेन्डा हिजो नसुन्नेहरूले अब बल्ल सुन्न थाले। हामी यही हेर्छौँ देशमा कोशी प्रदेश बने, गण्डकी प्रदेश बने, कर्णाली बने, बागमती बने, हिजो उत्पीडनमा परेका यही तमुवानहरू गाउँघरमा हिजो अस्ति सामन्ती व्यवस्था, सामन्ती संस्कारका गरिबहरूको नाम स्याल बहादुर, नरे धरे थल्ले राखिदिन्थे, सफो बहादुर हलुइया भण्डामा राखिदिन्थे। बाबा कमसेकम जो पीडित थिए, जनी लडे, कर्णालीका जनता लडे, कोशीका लडे, तमुवानले लडे। गण्डकी प्रदेश नाम हुने, तर तमुवान नाम किन राख्न नहुने, त्यत्र बलिदानी सबै खेर गए। त्यो भावनाले यिनीहरूको मानसिकता सामन्ती मानसिकता हो। त्यो भावनाले लुटमा पनि, शोषणमा पनि र सामाजिक चिजहरूमा पनि यिनका मानसिकताहरू अलिकति पनि रूपान्तरण भएको छैन। त्यो भावनाले यो देशको व्यवस्था नबदलिकन, यो संविधान नबदलिकन झुटफुसको नारा जो जसले भनिरहेको छ व्यवस्था बदलियो, अवस्था बदलेन, व्यवस्था बदलिएको छैन। व्यवस्था सारमा त्यही रूपमा मात्रै गणतन्त्र आएको छ। त्यो भावनाले यो संविधानले च्याचुट गरेर दाह संस्कार गरेर हाम्रो आम जनता पार्टीले उठाएको एजेन्डामा अगाडि बढ्नुपर्छ। यो भेलाको सफलता तपाईँहरू सङ्गठित हो र तपाईँहरूको सफलता र शुभकामनाको म यही मानेमा कामना गर्न चाहन्छु। देशमा।
हाम्रो श्रद्धेय अध्यक्ष विकास पुरुष माननीय प्रभु शाहजीले देशमा जनताको शासन व्यवस्था स्थापना गर्नको लागि आम जनता पार्टी निर्माण गरेर तेस्रो जनआन्दोलन घोषणा गरेको छ। म सोध्न चाहन्छु, नेपाल भ्रष्टाचारको अखाडा भएको छ, यसको संरक्षण नेपाल सरकारले गरिरहेको छ, यहाँका शासक चोर नेताहरूले गरिरहेका छन्, त्यसको अन्त हामी गर्ने कि नगर्ने? देशका जनताहरू करले मरिरहेको छ, यहाँका व्यापारीहरू पलायन भएको छ। म पोखरामा एक दुई दिन घुमे, धेरै सेक्टरहरू खाली छ, सेक्टरमा लेखिएको छ सेक्टर खाली छ। किन? मन परी करको कारणले यहाँका व्यापार उद्योग किसान जनता सबै मरिरहेका छन्। त्यसको अन्त गर्न जरुरी छ र त्यसको अन्त गर्नको लागि तेस्रो जनआन्दोलनको घोषणा गर्नुभएको छ, उद्घोष गर्नुभएको छ र नेपालमा भएका दलतन्त्रलाई अन्त गर्न, दलाल दलतन्त्रलाई भगाउन, यहाँका लुटकारी व्यवस्थालाई अन्त गर्नको लागि तपाईँ हामी सबै मिलेर अगाडि बढ्न जरुरी छ, यसलाई बचाउन जरुरी छ। त्यसको लागि म अनुरोध गर्दै आफ्नो दुई शब्द यहीँ राख्छु। हस्त, नमस्कार, जय जनता।
हामीले किन भेला भन्यौँ? पहिला पहिलाको भेलाले नेतृत्व छान्ने, नीति बनाउने अब गर्थ्यौँ। यसपल्ट हामीले आन्दोलनको नीति बनाउनका निम्ति र यो जनसङ्घर्षको उत्थान गर्नका निम्ति हामीले भेलाको आयोजना गरिएको हो। मुद्दाहरू धेरै छन्, अन्याय अत्याचारहरू धेरै छन्, त्यसमध्ये पनि आज तत्काल रूपमा हाम्रो बीचमा रहेको एउटा कर प्रणाली छ, जुन कर प्रणालीले गर्दा आज जनताहरू तडपिएर रहेको छ। अर्को भ्रष्टाचारले गर्दा सबै मान्छेहरू आजित भएका छन्।
भ्रष्टाचारले थिलो थिलो बानेको छ। त्यस्तै धेरै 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 छन्। सुकुम्बासीहरूको समस्या हेऱ्यौँ, यो राज्यका सञ्चालकहरूले ढाँट्ने भन्दा अरू काम गरेको छैन। मजदुरको हेऱ्यौँ त्यस्तै छ। अनि जो जातिहरूको हेऱ्यौँ अझै पनि त्यस्तै छ। त्यसले गर्दाखेरिमा यो भेला भनेको आन्दोलनलाई अगाडि बढाउनका निम्ति तपाईहरू सबै जो शोषित बनेका छन्, यहाँका नेताले तपाईहरूलाई ढाँट्ने काम गरेको छ, ढाँटेर लुट्ने काम गरेको छ, यो दिन्छु त्यो दिन्छु भनेको छ, केही पनि दिएको छैन। त्यसको विरुद्धको भेला हो। मलाई लाग्छ यो भेला तपाईँ हामीले सफल बनाउनै पर्छ, आन्दोलनको रूपमा अगाडि बढ्नै पर्छ। मलाई लाग्छ आन्दोलन अगाडि बढ्छ। त्यसले गर्दा म शुभकामना दिन चाहन्छु। भेलाको शुभकामना छ। तपाईँ हामीलाई थाहा छ यहाँका शासकहरू भनेको यो लुटेरा शासकहरू हो। यहाँको शासकले तपाईँ हामीलाई केही दिँदैन। हामी यही बिचमा अभियानको दौरानमा यो गण्डक प्रदेश पोखराभित्र रहेका साथीहरूको अवस्था के रहेछ त भनेर म सुकुम्बासीको बस्ती बस्ती पुगेँ, श्रमिकहरूको घर घरमा पुगेँ। सुकुम्बासीहरूलाई त केवल भोट ब्याङ्कको रूपमा प्रयोग गरेको रहेछ, ढाँट्ने काम गरेको रहेछ। तपाईँ मलाई भोट दिनुहोस्, म पूर्जा दिइहाल्छु भन्दो रहेछ, अनि नदिँदो रहेछ। अनि मजदुरहरूको अवस्था हेऱ्यौँ त्यस्तै छ, जातिहरूको अवस्था हेऱ्यौँ त्यस्तै छ। यो के कारणले यसो भयो त? किनभने तपाईँ हामीले यो देशमा शासकहरू भ्रष्ट भेटे, हामीले भ्रष्ट शासकहरूलाई चुने, अनि ती भ्रष्टहरूले तपाईँ हामीलाई ढाँट्ने, लुट्ने, उनीहरू बाँड्ने र खाने भन्दा अरू केही काम गरेको छैन। आज तपाईँ हामीलाई थाहा छ, तपाईँ हाम्रो चुलोमा पोल्ने दाल चामलहरू महँगो छ। आज महँगो के कारणले भयो? महँगो हुनुमा पहिलो कारण हो त्यो कर हो, कर। आज तपाईँ हामीलाई घुमाउरो पाराले यति धेरै हामीलाई कर लादेको छ। भूमि कर, आय कर, लाभ कर, प्याज, ट्याक्स, भ्याट, विभिन्न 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 खालकोले करले गर्दा तपाईँ हाम्रो उत्पादन वस्तुहरू त्यो महँगो भएको छ। त्यो महँगो वस्तुले गर्दाखेरिमा आज तपाईँ हामीले जो खाने वस्तुहरू छ, जो तपाईँ हामीलाई दैनिक चाहिन्छ, त्यो महँगो भएको छ। यो महँगो हुनुमा एउटा करको कारणले गर्दाखेरिमा, जस्तो अघि नै एउटा कुरो मैले छुट्याएको छु, म घुम्ने क्रममा सटरहरू धेरै बन्द देखेँ। अहिले पूर्व वक्ता साथीले पनि भन्नुभयो सटरहरू बन्द छ, व्यवसायहरू छैन, सबै चौपट छ। हो, यो के कारणले भयो त भन्दा पहिलो कारण भनेको यो कर नै हो। मनमानी ढङ्गले कर लिइदिएको छ। मनमानी ढङ्गले कर लिएपछि तपाईँ हामी महँगोमा परेको छ, वस्तु महँगोमा खरिद्नु परेको छ। त्यसले गर्दा यो भेलाको अठोट हो। हामी अब यो मनमानी करलाई यो पोखरामा यो प्रदर्शनबाट हामी खारेज गरेर छाड्छौँ भन्ने हाम्रो प्रतिबद्धताका निम्ति यो भेला हो। हामी त्यही प्रतिबद्धताको लागि भेला भएकोले गर्दा मलाई के लागिरहेको छ भने यो राज्य उत्पीडित जाति जनताको लागि कसैको यो भएन। मैले फेरि पनि म दोहोऱ्याएँ, न सुकुम्बासीको हुन सक्यो, न मजदुरको हुन सक्यो, न जातिको हुन सक्यो। यो कसको भयो त भन्दा त्यही मुठीभर दलका नेता, त्यसका आसेपासे, त्यसको लागि मात्रै भयो। तपाईँ हामीले यसो देख्छौँ गाउँतिर त्यो एउटा मन्त्रीको असो अलि नजिक बसेर फोटो खिच्यो भने पनि त्यसले गाउँमा हुङ्कार गर्छ, म त मन्त्रीको नजिकको मान्छे भनेर चाहिँ अब त्यसले हुङ्कार गर्छ। अनि हुङ्कार मात्रै गर्ने होइन, त्यहाँ अलिअलि स्रोतहरू छ भने यसो उपभोक्ता समितिको यसो सदस्य तदस्य के के भन्छ, आएको छ 10 लाख भने 2 लाखको काम गर्छ, 8 लाख रुपियाँ स्वाहा बनाउँछ। तपाईँको वडाहरूमा तपाईँ हेर्नुहोस् त त्यस्तै भएको छ। तपाईँ हामीले यतिका धेरै जो ज्यादतीहरू जो देखिरहेका छौँ, के अब हामी चुप लाएर बस्ने त भन्दा बस्नु हुँदैन भन्ने हो। हामीले पहिला पहिला देख्ने गर्थ्यौँ, हामीले सरकारी निकायमा हरदारभन्दा तल ड्राइभरहरू, पिउनहरू, गार्डहरू थाहै हुने गर्दथ्यो। यो कथित गणतन्त्र बनाउँदा, लोकतन्त्र बनाउँदा, लोकतन्त्र पनि आएको छैन गणतन्त्र, यो गणतान्त्रिक व्यवस्थामा यो कथित यो लोकतन्त्र भन्ने यो शासकहरूले अहिले पिउन ड्राइभरलाई थाहै गर्दैनन्, अहिले बाहिरबाट आपूर्ति गरेर भण्डा गर्छ। अनि त्यो कसको हो त भन्दा त्यही दुई चारजनाको हो, यो तपाईँ हाम्रो होइन यो शासक। यसले गर्दा हामी चाहन्छौँ यो दलतन्त्रमा आधारित जो राज्य व्यवस्था, यो जुन प्रणाली छ, यो प्रणालीले आज तपाईँ हामीलाई, राष्ट्रलाई सिधा खोक्रो बनायो। अब हामीले त्यस कारणले भनेको हो, हामीले अब तेस्रो जनआन्दोलनको आवश्यकता छ। तेस्रो जनआन्दोलनबाट अब नेपाली जनताले फेरि एकचोटि आम जनताको शासन ल्याउनका निम्ति यो गण्डक प्रदेशले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। इतिहासहरू हामी हेर्छौँ, गण्डक प्रदेशले आफ्नो पहिचानका निम्ति, आफ्नो अस्तित्वका निम्ति, आफ्नो स्वाभिमानका निम्ति सङ्घर्षहरू गरेको इतिहासहरू हाम्रो सामुन्ने त्यो छर्लङ्गै छ। चाहे पञ्चायती व्यवस्थाका विरुद्धमा किन नहोस्, चाहे राणा शासनका विरुद्धमा किन नहोस्, चाहे यो जो फाँसीवादी भन्ने जो बहुदलीय व्यवस्था थियो त्यसको विरुद्धमा किन नहोस्, आज यो गण्डक प्रदेशले यहाँका जो स्वाभिमानी जो जनताले त्यसका विरुद्धमा लडेको इतिहास हामीले भर्खरै देख्न सक्छौँ। अब नेपालमा भनेको यो दलतन्त्र छ, भकौडाहरूले जो शासन गरिरहेको छ, अब यो गण्डक प्रदेशबाट एकचोटि फेरि अब यो भकौडा जो दलतन्त्र छ यसलाई फाल्नका निम्ति गण्डकवासीहरूले ठुलो त्याग र ठुलो योगदान गर्नुहुनेछ। इतिहासको एउटा इतिहास निर्माण गर्नेछ भन्ने मलाई लागेको छ, हाम्रो पार्टीलाई लागेको छ। मलाई लाग्छ त्यो इतिहास निर्माण गर्नेमा तपाईँहरू अग्रपन्थीमै हुन्छ भन्ने मैले विश्वास पनि गरेको छु। अर्को तपाईँ हामीलाई राम्ररी थाहा छ, अब आज यो केपी ओली सरकारले त झन् अझ तपाईँ हामी माथि यति धेरै जो लाग्ने कामहरू, महँगी दिने कामहरू भएको छ। यो केपी ओलीको सरकार आइसकेपछि तीनचोटि त पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्यो। आज भ्रष्टाचार झन् व्याप्त भएका छन्। भन्छन् मैले भ्रष्टाचार म रोक्छु भन्छ। मलाई लाग्छ यो सरकार बनेकै भ्रष्टाचारलाई ढाकछोप गर्नका निम्ति बनेको हो मध्यरातिमा। यदि भ्रष्टाचारलाई रोक्नका निम्ति बन्थ्यो भने खोइ त अहिलेसम्म भ्रष्टाचार भएका निकायहरूमा कहाँनिर सुधार भयो? कहीँनिर सुधार भएको छैन। म भन्न चाहन्छु, यदि त्यो भ्रष्टाचारहरू गिरिवन्धु एउटा यो लगायतका धेरै धेरै ठाउँमा जो भ्रष्टाचारहरू भएका छन्, म माग गर्न चाहन्छु यो भेलाबाट त्यो भ्रष्टाचारलाई दण्डित गर्न र कारवाही गर्नलाई यदि केपी ओलीको हिम्मत छ भने स्वतन्त्र नागरिकको अगुवाको अध्यक्षतामा एउटा आयोग बनाऊ, त्यो आयोगले छानबिन गरोस्। पहिलाका जो सरकारमा बसेका राज्य चलाउनेहरू जति पनि छ तिनको सम्पत्ति छानबिन गरौँ। अनि त्यो भ्रष्टाचार जो जुन जुन ठाउँमा भ्रष्टाचार गर्यो भन्ने जो पेपरहरूमा पत्र पत्रिकामा आएको छ, यदि त्यो पत्र पत्रिकामा आएको के हो त नेपाली जनतालाई, नेपाली जनता जान्न चाहन्छ, हामी जान्न चाहन्छ। यदि त्यो भ्रष्टाचार गरेको छैन भने एउटा त्यो आयोग बनाएर छानबिन गरौँ। आज भन्ने गरेको छ केही साथीहरूले, मलाई लाग्छ, मलाई त्यो चाहिँ उचित हुँदैन कि भन्ने लागेको छ। त्यो प्रधान न्यायाधीशको अध्यक्ष, पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा आयोग बनाउनु केही साथीहरूले माग गर्छ। मेरो मनले, मेरो मस्तिष्कले के भन्छ भन्दा पूर्व प्रधान न्यायाधीशहरू त्यही पार्टीका झोलेहरू जस्तो उनीहरूको पहिलाको निर्णयको भूमिकाहरू हेर्दाखेरिमा त्यो प्रधान न्यायाधीशबाट, पूर्व प्रधान न्यायाधीशहरूबाट हुने छानबिन मलाई लाग्छ त्यो वैज्ञानिक हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दा मलाई लागेको चाहिँ के हो भने स्वतन्त्र नागरिक जो अभियन्ताहरू हुन्छ उसको नेतृत्वमा यदि बन्न सक्यो भने उनले साँच्चै त्यो भ्रष्टाचार, त्यो गिरिवन्धु टी अनि त्यो विदेश पठाउने भनेर चाहिँ अब जो जे जतिहरू जो काण्डहरू भएका छन्, अर्को चाहिँ वाइपति काण्ड, यी लगायतका जो काण्डहरूको छानबिन यदि स्वतन्त्र नागरिकको अगुवामा भ्रष्टाचारको छानबिन बन्न सक्यो भने मात्रै मलाई लाग्छ निष्पक्ष हुन सक्छ, तिनीहरूलाई कारवाही गर्न सक्छ भन्ने मलाई लागेको छ। त उपस्थित साथीहरू, हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँले धेरै कुरा राख्नुहुन्छ। म अन्त्यमा तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, यो भेला एउटा सङ्घर्षलाई तय गर्ने, यो एउटा गण्डक प्रदेशलाई एउटा सुनौलो बनाउने, गण्डक प्रदेशलाई को पहिचान र अधिकारलाई सुनिश्चित गर्नका निम्ति विशेष सङ्घर्षको योजना बनाउने भेला भएकोले गर्दाखेरिमा यो भेलाले हामी के अठोट गर्नेछौँ, हामी त्यो अठोट भनेकै हामी करमुक्त, करमा भएको ज्यादतीलाई हामी हटाउन चाहन्छौँ। हामी सुकुम्बासी, मजदुर, गरिब, किसानलाई भएको गरेको अन्याय अत्याचार छ, त्यसलाई अन्त्य गर्न चाहन्छु। अब तपाईँहरूलाई अन्याय अत्याचार भयो भने अब त्यसको स्वामित्व आम जनता पार्टीले लिन्छ, हामीले लिन्छ। त त्यसले गर्दाखेरिमा हामी भ्रष्टाचार पनि अन्त्य गर्न चाहन्छौँ, हामी कर आतङ्क पनि बन्द गर्न चाहन्छौँ। हामी सुकुम्बासी, मजदुर, किसान, जात जाति सम्पूर्णको अधिकारलाई सुनिश्चित गर्नका निम्ति हामी तयार भएर यो भेलाले हामीलाई जोस र जागर दिनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। यति भन्दै यो सङ्घर्षका निम्ति अगाडि बढ्नका निम्ति हामीलाई ऊर्जा दिने नै छ भेलाले भन्दै म बिदा हुन्छु। धन्यवाद।
सिंगापुर बनाइब। कहल विकास के गंगा बहाई, नेपाल के हम सिंगापुर बनाइब। का भइल मोहन देखैला तू, का भइल मोहन देखैला तू, धोखेबाज बाड़ा तू, अरे ठग बाड़ा तू, हमर वोट फिर्ता दे दे निर्लज बाड़ा तू, धोखेबाज बाड़ा तू, अरे ठग बाड़ा तू, हमर वोट फिर्ता दे दे निर्लज बाड़ा तू। आप बचे न पैबा, हमनी के जान गेल बानी सन। चली नहीं अब तोहर कोनो होशियारी, आम जनता बुझ गइल तोहर मकारी। चली नहीं अब तोहर कोनो होशियारी, आम जनता बुझ गइल तोहर मकारी। भगलो पे भागे नहीं पैबा तू, मरलो पे भागे नहीं पैबा तू, धोखेबाज बाड़ा तू, अरे ठग बाड़ा तू, हमर वोट फिर्ता दे दे निर्लज बाड़ा तू, धोखेबाज बाड़ा तू, अरे ठग बाड़ा तू, हमर वोट फिर्ता दे दे निर्लज बाड़ा तू, धोखेबाज बाड़ा तू, अरे ठग बाड़ा तू, हमर वोट फिर्ता दे दे निर्लज बाड़ा तू।
धन्यवाद।
सरकारको मनपरी कर आतंकको विरुद्ध एक आवाज बनेर सयौंको संख्यामा जो उत्साहजनक सहभागिता जनाउनु भयो, यसको लागि विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति ठुलो संख्यामा तपाईहरुको उपस्थितिले हामीलाई उत्साहित गरेको छ र यो कर आतंकको लडाईँ सफलतामा पुग्ने विश्वास व्यक्त गर्न चाहन्छु। तपाई हामी जब बाहिर जान्छौँ सामान सस्तो हुन्छ, त्यही सामान नेपालमा महँगो हुन्छ। यहीँ छेउमा इन्डिया छ, त्यहाँ जानुस्, एउटा बाइक किन्नुहोस्, जुन बाइक त्यहाँ 1 लाख पर्छ, नेपालमा आउने बित्तिकै त्यही बाइक 3 लाख पर्छ। अर्को छेउमा छ चाइना, त्यहाँ बोर्डरमा जानुस्, कुनै सामान एउटा साडी किन्नुहोस् 1000 पर्छ, त्यही साडी आउनुहोस् पोखरामा त 3000 पर्छ। एउटा मोबाइल विदेशमा किन्नुहोस् र त्यही मोबाइल नेपालमा किन्नुहोस्, किन महँगो भयो? अरू देशमा त्यही सामान सस्तो हुने र नेपालमा महँगो हुने किन? नेपालमा किन उद्योगहरू सुक्दै गए? नेपालमा किन व्यापार घाटा भयो? किन व्यापारीहरू घाटामा छन्? किन व्यवसायहरू टाट पल्टिरहेका छन्? अर्थतन्त्र किन हाम्रो ड्यामेज भयो? हिजो यो सामानको मूल्य किन घट्दो छ? एउटा जग्गा जो हिजो 50 लाखको बिक्री हुन्थ्यो कट्ठा, आज त 25 लाखको भयो। एउटा पसलमा बिक्री 20,000को हुन्थ्यो, त्यो पसलमा आज 10,000को बिक्री हुन्छ। किन हाम्रो अर्थतन्त्र बेहाल अवस्थाबाट गुज्रिरहेको छ? यसको छिनोफानो गर्ने कि नगर्ने एकचोटि विचार गर्न भन्छु। किन यो भइरहेछ? किन अरू सामानभन्दा महँगो छ नेपालमा? किन हाम्रो अर्थतन्त्र ड्यामेज भयो नेपालमा? किन उद्योगहरू बढ्नुको सट्टा सुक्दै गयो नेपालमा? किन व्यापार घाटा भयो? मान्छे किन नेपालबाट विदेश पलायन भइरहेछ? के छ र त्यस्तो नेपालमा? जबकि दुनियाँका विदेशीहरू नेपाल हेर्न आउँछ, नेपाललाई ब्युटी सिटी भन्छ, ब्युटी कन्ट्री, ब्युटी देश, सुन्दर देश भन्छ नेपाललाई। सगरमाथाको देश, ऋषि मुनि तपोमुनि, एउटा सुन्दर पवित्र भूमि भन्छ नेपाललाई। विदेशीहरू ललायत हुन्छ नेपाललाई हेर्न। तर विदेशमा विकास हुने नेपाल उजाड किन भयो? नेपालीहरू किन विदेश जान्छ? एकातिर विदेशी पोखरा हेर्न आउँछ, अर्कोतिर पोखराको मान्छेहरू पोखरा छोडेर विदेश गइरहेछ। किन? यसको हिसाब किताब तपाईँ हामी एकचोटि निकाल्नै पर्छ। यसको एउटै कारण हो कि सरकार लुट धन्दामा लागेको छ, सरकार लुट्नमा लागेको छ, जनतालाई दोहन गर्नमा लागेको छ, जनतालाई दबाउनमा लागेको छ। आज जो ब्यानर तपाईँ हेरिराख्नु भएको छ, कर आतंक, अरू देशले पनि कर लिन्छ, तर नेपाल जति कर अरू कुनै देशमा छैन। नेपाल जति कर अरू देशमा छैन। कम्तीमा अरू देशको बारेमा थाहा होस् नहोस्, इन्डिया छ, चाइना त छेउमै छ। यही इन्डिया जानुहुन्छ भने प्रदेश सरकारले कर लिन्छ र केन्द्र सरकारले कर लिन्छ, दुई तहले कर लिन्छ, स्थानीयले कर लिँदैन। उब्जाउ जग्गा छैन, शुद्ध पानी छैन, शुद्ध स्वच्छ हावा छैन, तर ती देश सहर बन्यो, त्यहाँबाट कमाएर ल्याएको पैसाबाट हाम्रो चुला चौका चलिरहेछ। हाम्रा गाउँघरका बच्चाहरू साउदी अरब, कतार, दुबईमा छन्। त्यहाँ त कुनै उब्जाउ जग्गा छैन, राम्रो पानी पनि छैन, शुद्ध हावा पनि छैन। किन त्यो धनी भयो? एउटै कारण छ, त्यहाँ ट्याक्स छैन। ट्याक्स घटाएको कारण आज साउदी अरबका देशहरू सम्पन्न भयो, एउटा सिटीमा परिणत भयो र त्यो एउटा सुन्दर देश नेपाल आज उजाड भयो। ट्याक्स हटाउनु पर्छ कि राख्नुपर्छ? कयौँ मान्छेले भन्छ ट्याक्स भएन भने देश कसरी चल्छ? ट्याक्स त चाहिन्छ, तर म त्यसलाई भन्न चाहन्छु, नेपालमा 761 सरकारमा एउटा मेरो नगरपालिका मौलापुर पनि एउटा सरकार हो, जहाँको मेयर मेरो श्रीमती छिन्। 7 वर्षदेखि एउटा ट्याक्स लिएको छैन। त्यहाँ शून्य ट्याक्स छ, फ्री ट्याक्स छ, 1 रुपियाँ कुनै ट्याक्स लाग्दैन। नगरपालिकाले कुनै ट्याक्स लिँदैन। लिने मात्र होइन, त्यहाँ बिजुली र पानी दुईटै फ्री छ। जनताले तिर्ने कर पनि, जनताले दिने कर पनि नगरपालिकाले दिएको छ। विचार गर्न भन्छु, त्यो मौलापुरमा विकास भएको छ छैन? दुनियाँको सबै पालिकाभन्दा बढी विकास भएको मौलापुर नगरपालिका हो। भर्खर केही महिना अगाडि काठमाडौँमा एउटा प्रदर्शनी भएको थियो, गणतन्त्रको उपलब्धि भनेर। जब म त्यहाँ गएँ, चारवटा 150 फोटोमा चारवटा त खालि मौलापुर नगरपालिकाको फोटो थियो। यो चोर सरकारका नेताहरूलाई म सोध्न चाहन्छु, कर लिने सरकारले केही पनि गर्नु भएको रहेछ, कर नलिने सरकारको फोटो राखेर तपाईँ गणतन्त्रको उपलब्धि देखाइराख्नुभयो। अब प्रश्न उठ्छ, ट्याक्स नलिएर अर्थतन्त्र बन्छ कि बन्दैन? नेपालको इन्डियाको खुला सिमाना छ। यदि हामी ट्याक्स हटाइदियौँ भने यो सिमाना अभिशाप होइन वरदान बन्नेछ। नेपालको सबै माल सामान, किन नेपालमा सस्तो हुने बित्तिकै यहाँको माल सामान इन्डिया जानेछ। आज इन्डियन माल सामान नेपाल भरिएको छ। किन इन्डियाबाट मान्छे ल्याउँछ? किनकि इन्डियामा सस्तो छ, चाइनामा सस्तो छ। यदि त्यो देशभन्दा नेपालको उत्पादन सस्तो हो, एउटा गहुँ, एउटा किसान हुनुहुन्छ, एउटा गहुँ उत्पादन गर्नुहोस्, यस्तै धरती इन्डियामा पनि छ। त्यहाँ बिउको पैसा, मलको पैसा, पानीको पैसा, लेबरको पैसा, सबै पैसा हिसाब गर्ने भने झन्डै 1 क्विन्टल गहुँमा 500 रुपियाँ इन्डियामा कम लागत पर्छ, नेपालमा महँगोको कारण 500 बढी लागत पर्छ। त गहुँ इन्डियामा सस्तो हुन्छ कि नेपालमा हुन्छ? जब त्यहाँ लगानी कम हुन्छ भने सस्तो त्यहाँ हुन्छ। एउटा फ्याक्ट्रीमा नेपालभन्दा सस्तो त्यहाँ किन हुन्छ भने लागत कम हुन्छ, ट्याक्स कम छ। आज ट्याक्सको कारण हाम्रो अर्थतन्त्र ड्यामेज भयो। अर्थतन्त्रलाई जोगाउने यी अनावश्यक ट्याक्स हटाउन जरुरी छ। मनपरी ट्याक्स बन्द गर्न जरुरी छ। र हाम्रो आम जनता पार्टीले भनेको छ कि देशमा यो मनपरी कर हटाउँछौँ, शून्य कर नीतिका साथ हाम्रो अर्थतन्त्रलाई सबल बनाउँछौँ। हिजो नेपालप्रति गौरव गर्ने नेपाली आज हीन भावनाले ग्रस्त भयो। आज विदेशको भिसा लाग्ने दिन, विदेशको ग्रिन कार्ड PR पाउने दिन मान्छे खुसी भइरहेछन् र नेपालमा बस्नेहरू आफूलाई असक्षम ठानिरहेका छन्। यही होइन, यो नेताजीको कुकर्म यो होइन। हाम्रो इतिहासले त भन्छ नेपालीहरू गौरवशाली हुन्। गौतम बुद्ध यसको साक्षी छन्, पशुपतिनाथ यसको साक्षी छ, मुक्तिनाथ यसको साक्षी छ कि यी भूमि कुनै जमानामा गौरवशाली थिए, दुनियाँले नेपाली बन्न प्रेरित हुन्थे। तर आज नेपालीहरू नेपाली नागरिकता छोड्दै विदेशी नागरिकता लिन लाइन लागेका छन्। किन यस्तो भयो? कुनै बेला त नेपाली बन्न मान्छे ललायत हुन्थे, आज नेपाली नागरिकता छोड्ने किन विवश भयो? एउटा विद्यार्थी, एउटा कक्षामा पढ्ने विद्यार्थी ट्यालेन्ट छ, ऊ नेपालमा छ, कमजोर विद्यार्थी छ, ऊ विदेशमा छ भने हाम्रै समाजमा विदेशमा भएको बच्चाको धेरै भ्यालु दिन्छ। किन? विदेशमा जाने बित्तिकै उसको भ्यालु बढिरहेछ। विदेशमा काम गर्ने नेपालीको बिहेमा डिमान्ड आउँछ, केटीहरूले प्रस्ताव गर्छ, विदेशमा सेटलमेन्ट भएको केटा चाहियो भन्छ। किन यो स्थिति भयो? नेपालमा बस्नेहरू अपमानित हुनुपर्ने, नेपाल छोडेर जानेहरू सम्मानित गर्ने कसले बनाएको? यो नेताहरू होइन, यही चोरहरूले होइन यो बनाएको।
नेपाली हिजो त्यस्तो थिएन। तिमीहरूको कुकर्मको कारण, तिमीहरूको बेइमानीको कारण आज नेपाल यो हालतमा पुग्यो। हामी त्यसलाई उल्टाउन भनेका छौँ। नेपालमा दुई टाइपको मान्छे छ। एउटा नेपाललाई लुटेर विदेश लाने टाइपको मान्छे छ, एउटा विदेशबाट कमाएर नेपालमा ल्याउने मान्छे छ। तपाईँकै फेसको हो, तपाईँकै जातिको हो, तपाईँकै घरको हो, तर दुई टाइपको नियत भयो। एउटा नेपालमा अवसर लिने, नेपालको ठुलो ओहदामा बस्ने, नेपालकै पैसाबाट धनी हुने र यो लुटेर विदेश अमेरिका अस्ट्रेलिया लैजाने, यहाँको पैसाबाट महल ठोक्ने, ठुलो पुँजीपति बन्ने र विदेशमा टाप कस्ने एउटा नेपाली त्यो भयो। भन्छ म नेपाली नै छु, हेर्नु ढाका टोपी नै लगाएको छु, तर उसको नियत नेपालले लुटेर विदेश लाने भयो। अर्को नेपाली छ जो विदेशमा मरिमरि काम गर्छ, नेपालको बारेमा सोध्छ, नेपालमा पैसा ल्याउँछ, पसिना चुहाउँछ, अपमानित हुन्छ, अपमान हुन्छ र कमाएर नेपालमा ल्याउँछ। हामीले कुन नेपाली चाहिएको छ? यो सरकार कसको हो भनेर सोध्ने कि नसोध्ने? आज मरिमरि काम गरेर नेपालमा पैसा ल्याउने नेपालीहरू अपमानित छन्, उसको सरकारले कुनै भ्यालु गर्दैन। तर नेपालका लुटेर विदेश लानेहरूको हालिमुहाली छ, किनकि यो सरकार लुटेराको सरकार हो, भगौडाको सरकार हो। यो व्यवस्था रहँदासम्म नेपालको सम्मान बढ्न सक्दैन, नेपाली जनताको जीवन बढ्न सक्दैन। यतातिर तपाईँ हामी सोच्न जरुरी छ। केही महिना अगाडि गत वर्ष पोखरालाई राजधानी घोषणा गरियो, देशको पर्यटकीय राजधानी घोषणा गरियो। सुन्नुभयो होला तपाईँहरूले, पोखरा देशको पर्यटकीय राजधानी सरकारले घोषणा गर्यो। यसको शिलान्यास उद्घाटन सबै भयो। म सोध्न चाहन्छु सरकारलाई, प्रधानमन्त्री ओलीजीलाई, पोखरा जो राजधानी घोषणा गर्नुभयो, पर्यटकीय राजधानी घोषणा गर्नुभयो, त्यसको कार्यक्रम के छ? त्यसको लागि कति बजेट छुट्याउनु भयो? त्यो योजना कहाँ बढ्यो? पर्यटकीय राजधानीको काम के हुँदैछ? तपाईँहरूमा आम जनता पार्टीको साथीहरूले यसलाई उठाउन जरुरी छ। हामीले सरकारले घोषणा गरेको व्यवहारमा हेर्न चाहन्छौँ, पर्यटकीय राजधानीको रूपमा विकसित हेर्न चाहन्छौँ, व्यवहारमा हेर्न चाहन्छौँ। तर आज सरकार ठगैतीको काम गरिरहेको छ। मुखमा राम राम बगलीमा छुरा, जनतालाई चुना लगाउने, जनतालाई ढाँट्ने काम गरिरहेको छ। पर्यटकीय राजधानी भयो, कागजमा मात्र सीमित भयो, त्यसको कार्यक्रम अगाडि बढेन। आज पर्यटकीय टुरिस्ट पुलिस भन्ने छ, त्यो हरिवियोग छ तिनका हालत। एउटा सानो सङ्ख्यामा घोषणा गरिएको, त्यसको हालत खराब छ। पर्यटनको एउटा केन्द्र हो पोखरा, तर यसको लागि सरकारको कुनै प्राथमिकता छैन। हामी पोखराको समृद्धिको आवाज बन्न सक्नुपर्छ। पोखरालाई समृद्ध बनाएर दुनियाँले देखाउने आवाज आम जनता पार्टीको आवाज हुनेछ, आम जनताको आवाज बन्न जरुरी छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो कार्यक्रमले पोखराको समृद्धिको लागि एउटा आवाज बन्न सकोस्, पोखराको भविष्यको लागि, पोखराको विकासको लागि, यो क्षेत्रको, यो प्रदेशको विकासको लागि आम जनता पार्टी एउटा नेतृत्वकर्ता बन्न सकोस्, एउटा दिशा बन्न सकोस्, एउटा नेतृत्व बन्न सकोस् म शुभकामना दिन चाहन्छु। र यो पवित्र भूमिबाट भन्न चाहन्छु कि नेपाल सरकारलाई कि पोखराको लागि तपाईँको प्लान के छ? जति पनि पर्यटकीय पूर्वाधारहरू छ, यहाँको प्राइभेट सेक्टरले, व्यवसायीहरूले विकास गरेको पूर्वाधारहरू हो। प्रधानमन्त्रीजी, तपाईँले के गर्नुभयो भने हामी सोध्ने कि नसोध्ने? पोखराको विकासको लागि के गर्नुभयो? पोखराको समृद्धिको लागि के गर्नुभयो? पोखरा लगायतको क्षेत्रलाई अगाडि बढाउन के गर्नुभयो? तपाईँले त लुटमा मात्र लागिराख्नु भएको छ। खुलम खुला भ्रष्टाचार छ, तललाई एउटा कानुन छ, माथिलाई अर्को कानुन छ। भ्रष्टाचार माथिले बढी गर्छ कि तलले बढी गर्छ? तपाईँ जानुहोस् एउटा अड्डामा, ठेकदारले 10,000 लियो भने अधिकृतले 50,000 लिन्छ, माथि 1 लाख लिन्छ। एउटा न्यायाधीशमा जानुहोस्, जिल्ला न्यायाधीश 1 लाखमा मान्छ भने उच्च अदालतको कम्तीमा 5 लाख भन्छ, सर्वोच्चमा 10 लाख भन्छ। यही होइन यो देशको हालत। त कारवाही माथिबाट हुनुपर्छ कि तलबाट? ठुलो माछालाई समात्नु हो कि सानो माछा? आज देशमा नेताजीहरू कानुनभन्दा माथि हुनुभएको छ। कुनै बेला राजतन्त्र थियो, राजा कानुनभन्दा माथि थिए, राजालाई कानुन लाग्दैन थियो। आज नेपालमा पार्टीका नेताहरू राजा जस्तै भएका छन्। कानुनमै छ, मन्त्री परिषदको निर्णयमा छानबिन हुने छैन, त्यसमा अख्तियारले केही गर्ने छैन। जबकि दुनियाँलाई थाहा छ देशमा प्रधानमन्त्री शासन प्रणाली हो, पावर प्रधानमन्त्रीमा छ। त लुट गर्ने काम र राम्रो गर्ने काम त प्रधानमन्त्रीबाट हुन्छ।
प्रधानमन्त्रीको निर्णयमाथि छानबिन हुनुपर्छ कि पर्दैन? आम जनता पार्टीले भनेको छ, प्रभु शाहले भनेको छ, प्रधानमन्त्री पनि नेपालकै हो, प्रधानमन्त्रीमाथि पनि कानुन लाग्नुपर्छ, प्रधानमन्त्रीले गरेको काम पनि छानबिनमा आउनुपर्छ। तर आज ठुलोलाई चैन, सानोलाई ऐन, अरूको छानबिन हुने, प्रधानमन्त्रीको छानबिन नहुने, मन्त्री परिषदको छानबिन नहुने र प्रधानमन्त्री के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ। यदि भ्रष्टाचार गर्नुहुन्न भने तपाईँको निर्णयमाथि किन छानबिन गर्न दिनुहुन्न? यदि तपाईँ शुद्ध हो भने आजको डेटबाट मन्त्री परिषदको निर्णयमाथि पनि अख्तियारले छानबिन गर्न पाउनुपर्छ भनेर भन्नु तपाईँले कि म शुद्ध छु, म केही गल्ती गरेको छैन, आउनुहोस् फाइल हेर्नुहोस्, हाम्रो काम पनि छानबिन गर्नुहोस् भन्नुपर्छ कि पर्दैन? एकातिर भन्नुहुन्छ म शुद्ध छु, अर्कोतिर भन्नुहुन्छ क्याबिनेटको निर्णयलाई छुनु हुँदैन, क्याबिनेटको निर्णय प्रधानमन्त्रीको निर्णयमाथि छानबिन गर्न हुँदैन, एकातिर त्यो भन्नुहुन्छ। यदि प्रधानमन्त्री तपाईँ शुद्ध हो भने गिरिवन्धु टी एस्टेटको छानबिन अगाडि बढाइदिनुहोस्। नक्कली भुटानीको फाइल किन रोक्नुभयो? त्यसलाई कम्प्लिट गर्न दिनुहोस्। कति नेपालीहरू भुटानी बनेर अमेरिका गएको छ, कुनै विदेशमा होइन, नेपालमै डाटा छ, कति भुटानी आएको थियो र कति भुटानीको नाममा विदेशमा गयो। प्रधानमन्त्री तपाईँको नियत सफा छ भने आमको आम, इमलीको इमली, दुधको दुध, पानीको पानी जस्तै ऐनामा देखाइदिनुहोस्, डाटा सार्वजनिक गर्नुहोस्। कति भुटानी नेपालमा आएको थियो, कति अमेरिकामा गयो, को नक्कली मान्छे गए, नेपाली जनता जान्न चाहन्छ। तपाईँको मनमा पनि होला कि हाम्रो नेपाली मान्छे भुटानी बनेर, नक्कली भुटानी बनेर को गयो, कस्तो फेसको मान्छे गयो, कुन ठाउँको मान्छे गयो, कसको पालामा गयो, तपाईँको मनमा छ होला। हामी जान्न चाहन्छौँ, नेपाली जनताको जिज्ञासा हो यो, कतिजना नक्कली भुटानी बनेर गयो, कुन जिल्लाको मान्छे थियो, कसको पालामा गयो, तपाईँ हाम्रो जिज्ञासा हो नि। सरकारको गृह मन्त्रालयमा छ, प्रधानमन्त्री कार्यालयमा छ यसको डाटा। यो डाटा सार्वजनिक किन गर्नुहुन्न केपि ओलीजी? तपाईँ भ्रष्टाचार गर्नुहुन्न भन्नुहुन्छ भने यो डाटा भोलि वेबसाइटमा राखिदिनुहोस्, हामीले सर्च गर्नु भने हेर्ने बनाइदिनुहोस्। अनि हामीले भनिहाल्छौँ केपि ओलीजी राम्रो मान्छे रहेछ, भ्रष्टाचार गर्नुभएको छैन, मुखले भनेर होइन, व्यवहारमा देखाउनुहोस्। प्रधानमन्त्रीज्यू, वाइट बडी नै उडेन दिनुभयो। नेपालमा तपाईँ हेर्नुहुन्छ, नेपाल एयरलाइन्सको डोमेस्टिक प्लेन चल्दैन, डोमेस्टिक प्लेन छैन। चाइनिज प्लेनहरू आज वर्षौँ भइसक्यो नयाँ किनेर थन्काइएको छ, तलब मात्र दिन्छ तर उडान भर्दैन। तपाईँ विचार गर्नुहोस्, यति पैसा दुरुपयोग गर्ने, ठुल्ठुला प्लेन किन्ने, वाइट बडी किन्नुभयो, त्यसको सदुपयोग किन भएन? किन त्यसमा घोटालाको छानबिन भएन? किन रोक्नुभयो? यत्रो विभिन्न संवैधानिक निकायले औल्याइसक्यो, भनिसक्यो कि यहाँ भ्रष्टाचार भएको छ, अरू देशले कारवाही गरिसक्यो, तर तपाईँले किन अगाडि बढाउनु भएन प्रधानमन्त्रीज्यू? हामी जान्न चाहन्छौँ देश।